बहुदलीय व्यवस्थाको हुकुम दिए पछाडिको लोकतन्त्रमा बोलेरै चिनिएको एउटा व्यक्तित्व मुकुन्द घिमिरे हो। समस्या भ्रम भन्ने विश्वमा प्राय छैन। अब यही नेपालमा चाहिँ एउटा ठुलो हिंसाको प्रोजेक्ट चलाउनु पर्ने, बुद्धको नाउँमा हिंसा हुन नसक्ने, गान्धीको नाउँमा काटमार हुन नसक्ने। पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री राजनीतिबाट सन्यासको बाटोमा छन्। अहिले उनी चाहिँ नि एउटा सेल्फी खिच्न आफ्नो पार्टी विलय गर्दै एमालेमा गएर टाँसिनु भएको छ, मञ्चमा पुग्नु भएको छ। र फेरि काम चाहिँ केही गर्न सक्दैन। जुनसुकै मान्छे छन्, चिडियाखानामा भिडभाड हुन्छ, चिडियाखानामा भिडभाड हो भन्दैमा बाघको शासन आउन आँट्यो, भालुको शासन आउन आँट्यो।
फुलमाला ल्याइदिए, फुलमाला ल्याइदिएर स्वागत गरे जनताले।
व्यक्तिगत हिसाबले अब यिनै मान्छे हुन्, यिनीसँग यहाँ ठुल्ठुलो इतिहास जोडिएको छ भनेर कसैले पर्यटक हिसाबले हेर्छ भन्दैमा त्यो पचाउनका लागि म त पैसा उठाउने भन्दा पनि चुनाव उठ्ने हुँ भन्ने चुनावमा उठेका मात्रै हुन्। हार्ने ग्यारेन्टी थियो, जित्ने कुनै सम्भावना उनीहरू त नसुनेर हुन्छ। म नागरिक स्तरबाट जिरोबाट हिरो भइसकेकोले अहिले तिखो बोल्न सक्ने मान्छे अरू पनि चिनिएका छन्। धेरै मुकुन्दीहरू चाहिँ नि युट्युब फेसबुकतिर।
गोल्डन हब टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक विष्णुको तर्फदेखि हार्दिक नमन। पछिल्लो समय सरकार निकै आलोचना युक्त रह्यो। सरकारले ल्याएका अनेकौं किसिमका विधेयकहरू एकदमै विवादास्पद बन्न पुग्यो। लोकसेवा आयोगको परीक्षा रद्द, गुठी विधेयक, मिडिया काउन्सिल विधेयक लगायतका अन्य विधेयकबाट सरकार आलोचनायुक्त रह्यो। आज हामी देशको समग्र राजनीतिक अवस्था, देशको घटिरहेको समग्र अहिलेको स्थिति, परिस्थिति, घटनाक्रमका विषयमा मुख्य रूपमा केन्द्रित रहेर आज छलफल गर्नेछ। छलफलको लागि आज मसँग एकजना राजनीतिज्ञ हुनुहुन्छ। ढिला नगरी स्वागत गरौँ आजका मेरा अतिथि राजनीतिज्ञ मुकुन्द घिमिरेलाई। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद छ।
निकै व्यस्त हुनुहुन्छ।
अब कामै हामी यस्तै विचार दिने, विश्लेषण गर्ने, अन्यल विभिन्न पार्टी पक्ष मिडियाहरूद्वारा अन्यलमा पारेका जनतालाई स्पष्ट पार्ने यो बोल्ने काम, बोलेर गाँठो फुकाउने काम भएको हुनाले यो काममा चाहिँ म 24 घन्टा लगभग चाहिँ नि यो न्यू मिडियामा होसियार र व्यस्त नै छु।
व्यस्त हुँदै गर्दाखेरि तपाईँको व्यस्तता जति तपाईँ काठमाडौँमा छँदाखेरि हुन्थ्यो, तपाईँ आफ्नो जन्मघर विराटनगरमा गएपछि तपाईँको व्यस्तता, तपाईँको सञ्चार माध्यममा जति सक्रियताका साथ छाउनु भएको थियो काठमाडौँमा हुँदाखेरि, त्यहाँ गएर अलिकति तपाईँको त्यो सक्रियता घटेको आवाज हुन्छ नि आम जनतालाई, के भन्नुहुन्छ?
पक्कै पनि अब सेवाहरूको केन्द्र राजधानीमा मिडियाहरूले नयाँ विषय डिस्कोर्सहरू दिन सक्ने व्यक्तित्वको रूपमा म मुकुन्द घिमिरेलाई धेर थोर स्थान दिन थालेको सन्तोषजनक अवस्था थियो। पछिल्लो वर्ष म केही घरायसी कामले बुवा आमाको ठुलो चाहिँ आग्रह, निम्तो, आदेशपछि पूर्व मोरङ लक्ष्मीमार घरमा गएर बसेँ। अब मोफसलमा मिडियाहरूको उपस्थिति पक्कै पनि कमजोर छ। म आफैले फेसबुक लाइभ गरेर बेलुका विश्लेषण गर्ने चलन पनि गर्दथेँ। पछि धेरै विवाद भएकोले त्यसबाट म पछि हटेँ।
भनेपछि यो मिडिया पनि मुकुन्द घिमिरेलाई निमन्त्रणा गर्दाखेरि, मुकुन्द घिमिरेको इन्टरभ्यू राख्दाखेरि मिडिया पनि अलिकति आलोचित बन्न पुगेको अवस्था देखेर तपाईँ मिडियाबाट भाग्न खोज्नुभयो।
ठ्याक्कै मिडियासँगै लाग्ने र भाग्ने भन्ने कुरा सुरु भएको छैन मेरो। तर अब मैले कसैले नसोचेको कुरा सोच्न सक्ने, ठुल्ठुला चाहिँ नि सङ्कटहरू देखाइदिन सक्ने, हावामा उडिरहेको एउटा
भनेपछि पछिल्लो समय कुनै राजनीतिज्ञ र सञ्चार माध्यम बिचको समन्वयकारी भूमिका तपाईँले देख्नु भएन।
होइन, मैले उत्तर दिन पाए मात्रै स्पष्ट पार्न सक्छु। त्यो कसैको आलोचनाबाट म भागेको होइन र मिडिया खोज्दै सहरमा आएको पनि होइन। सेवाहरूको केन्द्र सहर नै हो। तर अब यो पछिल्लो राजा वीरेन्द्रले 46 सालमा बहुदलीय व्यवस्थाको हुकुम दिए पछाडिको लोकतन्त्रमा बोलेरै चिनिएको एउटा व्यक्तित्व मुकुन्द घिमिरे हुँ। आज मलाई मेरो पहिचानको समस्या छैन। पहिचानको लागि मैले कुनै टाउको फुटाउनु परेन, कसैलाई मार्नु परेन, हिंसा गर्नु परेन।
तैपनि एउटा जनतामा एउटा नैराश्यता जाग्यो नि त यहाँ, किनकि तपाईँ विशिष्ट मान्छे हुनुहुन्छ, तपाईँको प्रवाह चाहिँ जानुपर्छ होइन, तपाईँको के भइरहेछ कसो भइरहेछ, तपाईँ भनेको विशिष्ट मान्छे, आम जनताले चासो गर्नु स्वाभाविक होइन र?
होइन, मलाई म भन्दैछु, बोल्न दिनुहोस्। त्यही त चासो गरेँ, लोकतन्त्रको फाइदा मैले उठाएँ, लोकतन्त्र ल्याउनेमा पनि मेरो योगदान छ। जेल परेँ, नेल खाएँ, बेपत्ता भएँ, दोहोरो उत्पीडन खेपेँ र पछिल्लो लोकतन्त्रलाई सदुपयोग गर्दै खास गरी सार्वजनिक सञ्जालहरूमा, न्यू मिडियामा चाहिँ बौद्धिक बहसहरू गर्नुपर्छ भनेर मैले दुनियाँको ध्यान आकर्षण गरिरहेको छु। यो काममा चाहिँ म व्यस्त थिएँ र पूर्व गए पनि आउँदा जाँदा साथीभाइले मलाई सम्झे र अहिले सहरको फेरि पुरानो नियमित जिन्दगीमा फर्केको छु।
मुकुन्द घिमिरेले समग्र देशको चर्चा गर्छ, देशको राजनीतिक अवस्थाको बारेमा चर्चा गर्छ, तर आज म अलिकति तपाईँको विषयमा, तपाईँको अन्तर्निहित कुरा, व्यक्तिगत कुरालाई म खोतल्न चाहन्छु। पछिल्लो समय तपाईँ गाउँ गइसकेपछि, विराटनगर गइसकेपछि तपाईँको मुकुन्द घिमिरेले आजीवन बिहा नगरिकन बस्ने भन्ने एउटा मानसिकता बनाएको मान्छे हो। उसले विभिन्न सञ्चार माध्यममा पनि भन्दै आएको कुरा हो, यो सबैलाई जानकारी छ। तर पछिल्लो समय मुकुन्द घिमिरेले चाहिँ विवाह गर्ने एउटा मनस्थिति बनाएको र समग्र आफ्नो बाबुआमालाई पनि राम्रो नबन्ने मुकुन्द घिमिरेले बाबुआमालाई पनि मिडियामा ल्याएको छ, आमालाई लगायत होइन, आफ्नो छिमेकीलाई पनि मिडियामा ल्याएको छ। यसमा चाहिँ के भन्नुहुन्छ, कि तपाईँको सोचाइ परिवर्तन भएको हो?
होइन, मेरो त्यागको 40 वर्षमा एक्लै रहेको कारणले मुकुन्दले यो बिहा सियाको लफडामा नफस्ने भयो कि त्याग गर्यो कि भनेर मान्छेहरूले भनेका मात्रै हुन्। मैले विवाह, परिवार, सन्तान, उत्तराधिकारीलाई नकारेको छैन, तर अघिल्लो चाहिँ नि मेरो जोखिमपूर्ण काममा सँगसँगै परिवार हुन नसक्ने, मैले चाहिँ नेचुरल स्टेजको रूपमा रुखै चढेर पनि भाषण गरेँ। त्यति बेला जग्गेको शोभा दिने बेहुलो बनिहाल्न नसक्ने भएकोले त्यति बेला त्यागको अवस्था थियो। तर बिहा नगर्ने भनेको होइन, मिलाएर बिहा गर्ने, सानैमा थाङ्नु भिरेर लिजेन्ड भइँदैन। फेरि मेरो परिवारप्रति म जहिले पनि ऋणी छु, सम्झिरहेको हुन्छु, बुवा आमाको त्याग बहादुरीको गाथा कथिरहेको हुन्छु। तर मिडियामा त उनीहरू थिएनन्। अहिले म घरमा गएको बेला मौकाले मलाई भेट्न आउने साथीहरूले मेरा बुवा आमा पनि भेट्दाखेरि देखाउन त भनेर पछिल्लो पुस्ताको सार्वजनिक चरित्रले चाहिँ बुवा आमा समेतलाई चिनाउन पाउने यो सौभाग्य जुरेको छ न्यू मिडियाले गर्दा। त्यसैले बुवा आमाले पनि हाम्रो छोरो केही मेहनत गर्दैछ, यसलाई आशीर्वाद लागोस्, यसले दुःख पाउला कि भन्ने डर छ भनेर आफ्नो चासो सुनाउन भ्याएका हुन्। र पक्कै पनि म घर समाजतिर फर्किने, बिहा गर्ने भनेर अहिले के अरे now I am coming back to society, समाजतिर फर्किने। अब धेरै विद्रोह गरेर समाजलाई छोडेर धेरै अगाडि हाम फालेर पनि जित्ने केही छैन, दुनियाँ लिएरै हिँड्ने हो भनेर समाजतिर फर्केको चाहिँ सही हो।
मुकुन्द घिमिरेले 56 सालमा कम्युनिस्टलाई भोट हाल्यो। अलिकति म राजनीतिमा केन्द्रित हुन चाहेँ त, किनकि तपाईँ राजनीतिज्ञ भएको हिसाबले 56 सालमा कम्युनिस्टलाई भोट हाल्यो र त्यसपछि अहिले मुकुन्दलाई कम्युनिस्ट हो भनेर एउटा भन्ने गरेको छ मानिसहरूले। र तपाईँ चाहिँ के लाग्छ, तपाईँ साँच्चै कम्युनिस्ट हो कि? यदि कम्युनिस्ट भएको भए तपाईँलाई आफ्नै छुट्टै अहिले मुकुन्द ल्यान्ड बनाउने भनेर तपाईँ तत्पर रहेर अगाडि बढिराख्नु भएको छ। त्यस्तै गरी अहिले विभिन्न किसिमको अब पार्टीहरू खोल्ने पनि तपाईँ उद्घोष गरिसक्नु भएको छ। के तपाईँ साँच्चीकै कम्युनिस्टहरूसँग असन्तुष्टि हो कि के छ यसमा?
56 सालको चुनावमा चाहिँ एमाले फुटाएका क्रान्तिकारी जस्ता देखिने वामदेव गौतमको तारा चिन्हमा मैले मतदान गरेको थिएँ। तर कम्युनिस्ट भएर, सैद्धान्तिक भएर, पार्टी कमिटीमा रहेर होइन, न्याय सहायका आवाज चाहिँ माओवादीले उठाएका हुन् कि माओवादीसँग ग्रह मिल्ने वामदेव गौतम पनि केही सकारात्मक पात्र हुन् कि र माओवादी जोसँग जुझिरहेको छ त्यही एमालेसँग चाहिँ यिनले अन्तर्घात जो गरे यो ठिकै हुन्छ कि भनेर मैले त्यो भावुकतावश त्यो त्यति बेलाको मालेलाई खेर जाने भोट हालेको हुँ। त्यो
तर त्यति बेला पनि थाहा थियो होला नि, तपाईँ त्यति बेला पनि एउटा विद्वान हुनुहुन्थ्यो, तपाईँलाई विद्वानको हिसाबले मान्छन्। तपाईँ जति चर्चा कमाइराख्नु भएको छ तपाईँको त्यो बौद्धिकताले गर्दाखेरि कमाइराख्नु भएको छ।
होइन, मलाई भन्न दिनुपर्छ।
त्यस कारणले गर्दाखेरि कम्युनिस्टहरू कुरो लोकप्रिय गर्छन् तर काम अलोकप्रिय गर्छन्, यो कुरा तपाईँलाई त्यति बेला थाहा थियो कि थिएन?
यो कम्युनिस्टको समस्या भ्रम भन्ने विषयमा प्राय छैन। अब यही नेपालमा चाहिँ एउटा ठुलो हिंसाको प्रोजेक्ट चलाउनु पर्ने, बुद्धको नाउँमा हिंसा हुन नसक्ने, गान्धीको नाउँमा काटमार हुन नसक्ने भएर उत्तर एसियाको के अरे भोटे बुढा माओका नाममा यहाँ कम्युनिस्ट पार्टी खोलेर हिंसाको प्रोजेक्ट चलाइयो र अहिले त्यो विघटन पनि भयो। पछिल्लो समयमा कम्युनिस्ट भन्ने भ्रमप्रति म टोटली नकारात्मक छु। विश्व एक ध्रुवीय डेमोक्रेटिक विश्व छ। के अरे अमेरिका जस्तो, भारत जस्तो जनतालाई सुख सुविधा दिने व्यवस्थातिर जानुपर्छ, प्रतिस्पर्धाबाट जानुपर्छ। र कम्युनिस्ट भनेको त भुत्ले बुढा कार्ल मार्क्सको जुन फिलोसफी छ, ती बुढा दारी पाल्ने आफै फ्रस्ट्रेसनमा गएका बुढा हुन्। उनलाई के के नमानेर धेरै ठुलो हिंसा आत्महत्या भयो। त्यो चाहिँ अन्तरिम कालको लागि बेलायती डिजाइनमै रसिया र चीनमा लागू गरिएको रहेछ। अहिले चाहिँ रसिया पुटिनको नेतृत्वमा डेमोक्रेटाइजेसनमा लोकतान्त्रिकरणमा गएको छ। चीनले पनि सम्भवतः जनता प्रतिस्पर्धा गरेर विकास गरेर मुलुक बनाऊ भनेर अहिलेको सी जिनपिङको नेतृत्वमा लोकतन्त्रमा हाम फाल्न सक्छ। त्यसो भयो भने नोबेल शान्ति पुरस्कार बोरिस येल्सिन जस्तै सी जिनपिङलाई मिल्न पनि सक्छ। उत्तर कोरिया अब विश्वको नक्सामा नरहने खतरा हुन्छ, सम्भावना हो। अब मैले मुकुन्द ल्यान्ड जो भनेको छु यो त मैले चलाउने अभियान हो। भोलि राज्यसत्ताको स्वरूप पनि यसले लिन सक्छ। त्यो चाहिँ शान्तिपूर्ण हिसाबले एउटा चाहिँ नि चोर कमिलो पनि नमारिकन, एउटा शान्तिको पर्याय पनि नखसाइकन बौद्धिक बहसबाट स्थापित गरिने एउटा आदर्श हो। प्रचण्ड पथ फुटपाथ भइसकेपछि जनताको एउटा ड्रिमल्यान्डको रूपमा मैले मुकुन्द ल्यान्ड प्रस्तुत गरेको छु। मेरो व्यक्तित्व सँगसँगै त्यो आइडिया मुलुकभरि फैलिएको छ। त्यसमा राजा हुने कि नहुने भन्ने कुरा त्यति बेलाको जनताको सङ्घर्षमा भर पर्छ। राजा सहितको पनि व्यवस्था त यसमा समेट्न सकिन्छ। राजा रहित मुख्य कुरा हो सकियो भने राजालाई खोपाको मसान बनाएर अथवा खोपाको देउता बनाएर एक ठाउँ थन्काउनुपर्छ। सत्ता जनताले नै चलाउने हो, मतलब सरकार जनताले नै चलाउने हो। त्यसैले राजा ल्याउनुपर्छ भने होइन, भरे रात पर्छ मैले पार्ने भने होइन। राजा आउन चाहिँ आउँछन्, आएपछि उनीसँग फाइनल हिसाब किताब गर्न चाहिँ हामी एउटा नयाँ टोली बनाउने, राष्ट्रिय गणतन्त्र पार्टी खोल्ने यो तयारी गरिरहेका हौँ।
यो पार्टी चाहिँ कहिलेसम्म आउँछ र कहिले चाहिँ के छ यसको तयारी, पूर्व तयारी अथवा?
अब 20 वर्षदेखि अल्टरनेटिभ शक्ति जन्माउने भनेर मैले सङ्घर्ष गरेको जनतासँग जगजाहेरै छ। रत्न पार्कमा मैले त्यत्रो गतिविधि गरेँ, तर के अरे पुराना पार्टीका एकजना असफल मान्छे गोर्खाका भट्टराई र अर्काको कुरा अर्कातिर लाएर चाहिँ नि विभिन्न थरीका मान्छेको विज्ञापन बिबिसीमा गर्ने एकजना पत्रकार साथीले ओभरटेक गरेर मेरो नयाँ शक्ति कुनै राष्ट्रिय गणतन्त्र पार्टी गठन हुन सकेन। उनीहरूले मिडिया इत्यादि दुरुपयोग गरे, उनीहरू असफल भइसके, उनीहरूको व्यक्तिगत फ्यान क्लबहरू चलेन र कोही मधेसतिर हराए, कोही गृहस्थीतिर फर्के होलान्। अबको चुनावमा चाहिँ मैले
तर त चुनाव हराउनमा हम्मे हम्मे पारेका थिए नि त काङ्ग्रेसका नेताहरूले, विवेकशील पार्टीका रविन्द्र मिश्रहरूले एउटा प्रजातन्त्र स्थापना गर्नमा मुख्य भूमिका खेल्ने पार्टीलाई पनि होइन उनीहरूले चाहिँ हम्मे हम्मे पारे चुनावमा। काठमाडौँ।
त्यो त देखावटी प्रतिस्पर्धा गर्न उनलाई उठाइएको पनि हुनसक्छ, दुवै थरीको खर्च एउटैले बेहोरेको पनि हुनसक्छ र त्यो जित्ने होइन, त्यो स्योर नै थियो, त्यो गनिँदैन पनि प्रायः। गणेशमानका छोरा हार्ने र कुनै भुइँफुट्टा मान्छे जित्ने भन्ने कुरा
तपाईँले पार्टी स्थापित गर्नै सक्नु भएन, पार्टीको स्थापना गर्नै सक्नु भएको छैन। उनीहरूले त छोटो समयमा पार्टीको स्थापना गरेर उच्च ओहदासम्म पुगे, त्यतिका मत प्राप्त गरे, जनताहरूको वाहवाही पाए।
त्यही त, त्यो मेरो भागमा उनीहरूले ओभरटेक गरे, मेरो लाइन मिचे, नन पोलिटिकल मान्छेहरू, विवेकहीन के अरे ती डेटिङ समूह इत्यादिहरूले राजनीति भने त्यो कतै तरुणी उठाएर उनीहरू चिनिए, फ्राइडवादी हिसाबले युवती उठाएर चिनिए, कुनै विचार सिचार केही छैन, ब्याकग्राउन्ड पनि केही छैन, भए चाहिँ नि
तर कुनै पनि मान्छेको यो देशप्रति मोह हुन्छ, यो देशको माया लाग्छ, यो देशको विकासको लागि, यो देशको समृद्धिको लागि भनेर कुनै मान्छे पार्टी खोल्नै पर्छ, राजनीतिमा आउनै पर्छ र त्यस्तो मान्छेले चाहिँ राजनीतिमा आउन हुन्न भनेर तपाईँ भन्दै हुनुहुन्छ।
होइन, भएन, आए गए, आफ्नो काममा आफ्नो लाइनमा लागे भए सफल हुन्थे। इन्डियामा बीजेपी गठन के अरे बीजेपी गठन हुँदै गर्दा, केजरीवालको पार्टी बन्दै गर्दा के अरे योगी रामदेव पनि जन्तर मन्तरमा अनसन बसेका थिए कि म पनि पार्टी गठन गर्छु भनेर, तर भरे उनी महिलाको फरिया लगाएर भाग्नु पर्यो भिडबाट। आफ्नो लाइनमा उनी सिद्धहस्त मान्छे हुन्, व्यापार गरेका छन्, योग साधना देखाएका छन्, तर अर्काको लाइनमा आउँदा बडा बिचरा भए। ठिक त्यस्तै के अरे माओवादीमा लेखनदासको रूपमा सेकेन्ड म्यान भएका डाक्टर भट्टराई र बिबिसीमा यस्तो कुरा लाउने पेसामा राम्रै मानिएका ती दरिद्र मिश्र पनि के अरे सामाजिक सेवाका नाउँमा धेरै करोड रुपियाँ उठाएका थिए। त्यसलाई पचाउनका लागि म त पैसा उठाउने भन्दा पनि चुनाव उठ्ने हुँ भन्ने पार्न अर्को छवि बनाउन चुनावमा उठेका मात्रै हुन्। हार्ने ग्यारेन्टी थियो, जित्ने कुनै सम्भावना थिएन। उनीहरूले गर्दा राजनीति भएन, तिनीहरूको पानीको फोका फुट्यो। मेरो चाहिँ राजनीतिक ब्याकग्राउन्ड, म कोक्रादेखि प्रधानमन्त्री राष्ट्रपति हुने मेरो रहर र 20-30 वर्षको, लगभग 20 वर्ष जतिको, झन्डै 2 दशकको मेरो सङ्घर्ष तपस्या जनताले देखेका छन्। अब जनता जनार्दनले मलाई आशीर्वाद देलान् भन्ने लाग्छ।
तर मुकुन्दजी, यो सरकारले अथवा भनौँ यो राज्य संयन्त्रले सामान्य नागरिकको कुरा सुन्दैन। सामान्य तरिकाले यहाँ अभिव्यक्ति स्वतन्त्रताको हनन भइरहेको छ।
अहिले प्रेस काउन्सिल विधेयक ल्याएर सरकारले मान्छेको कुराहरूलाई, अभिव्यक्ति स्वतन्त्रतालाई दबाउने नियति राखेको छ ताकि उनीहरूको आलोचना नहोस् र कुनै पनि मान्छेले, कुनै पनि व्यक्तिले सरकारसँग ठाउँमा पुर्याउनको लागि, सरकारको सम्म आफ्नो कुरा राख्नको लागि ऊ उच्च अवधामै हुनुपर्ने आवश्यकता देखिन्छ अहिलेको नेपालको परिवेशमा। किनकि तपाईँ हामी सामान्य जनताको चाहिँ यो सरकारले कुरा सुन्दैन। त्यस कारणले गर्दा पनि पार्टी खोल्ने प्रवृत्ति, पार्टी खोलेर चाहिँ उच्च अवधामा पुग्ने प्रवृत्ति यो चाहिँ सामान्य बनिसकेको छ नेपालको अवस्थामा। यसलाई चाहिँ तपाईँले नकार्न मिल्छ र?
होइन, पार्टी खोलेर के अरे दबाब समूहको रूपमा कलेक्टिभ बार्गेनिङ गर्ने विश्वभरि मान्यता प्राप्त यो राम्रो तरिका हो भनेर राजा वीरेन्द्रले 46 सालमा बहुदल घोषणा गरेका हुन्। बहुदलीय व्यवस्थामा एउटा पार्टीमा लाग्छ भने त्यो सही मान्छे हो, कतै पनि पार्टीमा लाग्दैन भने त्यसलाई पोलिटिकली अछुत घोषणा गर्नुपर्छ, त्यसको पानी चलाउनु हुँदैन। कुनै पार्टीमा छैन भन्छ भने त्यो राजावादी पुनरुत्थानवादी मण्डलै हुनसक्छ। जहाँसम्म बोल्न सक्नुपर्छ, नसुनेर हुन्छ। म नागरिक स्तरबाट जिरोबाट हिरो भइसकेँ बोलेर। अहिले तिखो बोल्न सक्ने मान्छे अरू पनि चिनिएका छन्। धेरै मुकुन्दीहरू चाहिँ नि युट्युब फेसबुकतिर, के अरे सामाजिक सञ्जालतिर।
अब जसरी रवि लामिछाने लगायतका, रविन्द्र मिश्र लगायतका केही अन्य पेसा भएको तर राजनीतिमा आएका व्यक्तिहरू, जस्तै तपाईँले बाबुराम भट्टराईको कुरा गर्नुभयो र तपाईँ पनि एउटा म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ एउटा इन्जिनियरिङ पढेको मान्छे कसरी राजनीतिमा आउन खोज्नु भएको छ? तपाईँले एउटा औँला अरूलाई तेर्साउँदाखेरि चारवटा औँला आफूतिर फर्केको हेर्न सक्नुहुन्न?
होइन, इन्जिनियरिङको डिप्लोमा मैले राजा वीरेन्द्र रहँदाखेरि उनका काखमा सप्रेम पढेर एउटा प्राविधिकमा पतन हुन लागेको मान्छे थिएँ। तर पछि मुलुकमा राजा वीरेन्द्र पनि रहेनन्, यो देशमा शान्तिको आवश्यकता भयो। मै पनि गाउँ जाँदा स्थानीय अराजक माओवादी कार्यकर्ताद्वारा पीडित प्रताडित भएँ, विस्थापित भएँ सहरमा, अनि मलाई शान्ति चाहियो र राजनीति ठुलो कुरा रहेछ। राजनीति मिल्यो भने त्यस्ता इन्जिनियर उत्पादन गर्न सकिन्छ अथवा विदेशबाट जेट विमानमा लोड गरेर अनलोड गर्न सकिन्छ।
हो, त्यही कुरा बाबुरामले पनि सोचे होला, त्यही कुरा रविन्द्र मिश्रले पनि सोचे होला। यो कुरा कहिले सोध्नु भएको छ? तपाईँले हरेक कुरामा नकारात्मक टिप्पणी दिनुहुन्छ कि मुकुन्दजी?
होइन, म चाहिँ एउटा इन्जिनियरिङ आँखाले यो मुलुक डिजाइन गर्ने भनेर लागेको हुँ। उनीहरू चाहिँ शक्ति केन्द्रले दुरुपयोग गरेका प्रतिभाहरू हुन्। हिजो पत्रकार हुँदा पनि उनीहरूले मण्डलीहरूकै रङ्गरङ्गका मण्डलीहरूको विज्ञापन गरेका थिए अन्तर्राष्ट्रिय मिडियामा लगेर। र कतिपय जो हिंसा गरेका छन्, 17,000सम्म ज्यानको क्षति भएको छ, ज्यान मार्ने उद्योग चलेको छ। पछि आएर उनीहरू समृद्धि भने नि बेलामा जति बेला समृद्धिको लहर चलेको थियो, राजा वीरेन्द्रका काखमा वीरेन्द्र मदन भण्डारी के अरे गिरिजाबाबु र मदन भण्डारीले मुलुक विकास गर्ने प्रक्रिया अगाडि बढाउन थालेका थिए, त्यति बेला चाहिँ ज्यान मार्ने उद्योग सुरु गर्ने। अनि अहिले आएर अचानक त्यो बुद्धि बङ्गारा किरा परेपछि चाहिँ समृद्धि विकास भन्नु भनेको त्यहाँ केही कैफियत छ। र अघि तपाईँले उठाउनु भयो जस्तै प्रधानमन्त्रीले पनि ठट्टा मजामा जनता अल्झाउन खोजेका छन्, त्यो उसमा भित्र कतै कुटिलता होला र ती नेताहरूले नगरेर त्यो पुस्ता नै फेल भएको हो। र अर्को पुस्ता अर्को 8-10 वर्षमा कम्प्युटरले गर्ने चमत्कारमा चाहिँ एउटा मोहीको बटर चाहिँ नौनीको रूपमा चाहिँ म मुकुन्द घिमिरे र मेरो टोली राष्ट्रिय गणतन्त्र पार्टी स्थापित हुन्छ भन्ने मेरो विश्वास छ। हुन्छ। त्यस कारणले म कम्युनिस्टप्रति नकारात्मक छु। म रोयलिस्ट र राजावादी होइन। वीरेन्द्र हुँदा राजालाई विरोध गर्नुपर्ने कुनै कारण थिएन। 58 सालमा विवादमा परेको राज संस्था, रगतमा डुबेको श्रीपेशको पक्षमा पनि म छैन र यी नक्कली कम्युनिस्टहरूको पक्षमा पनि छैन र काङ्ग्रेस पनि म होइन। काङ्ग्रेसको सट्टामा बीपी गिरिजाले जुन गर्न खोजेको काम चाहिँ असफल भएको छ, त्यहाँ रोयलिस्टहरूले कब्जा गरेका छन्। काङ्ग्रेस है काङ्ग्रेस हो। काङ्ग्रेसको सट्टामा रेडिकल डेमोक्रेट पार्टी, इन्डियामा केजरीवाल स्टाइलले बीजेपी जस्तो मोदीको जस्तो पार्टी चाहिँ मैले बनाउन खोजेको छु, राष्ट्रिय गणतन्त्र पार्टी।
अहिले जुन नेकपाको सरकार छ, संयुक्त सरकार, त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँ कम्युनिस्टको धरातलबाट आएको मान्छे, यो अहिलेको सरकार दुई तिहाईको सरकार छ, एकदमै आलोचनात्मक बन्दैछ र तपाईँले मिडियामा चाहिँ जानकारी दिनुभएको छैन, तपाईँले मिडियामा चाहिँ आलोचनात्मक टिप्पणी गर्नुभएको छैन केपी ओलीको बारेमा, प्रचण्डको बारेमा। आज मलाई बताइदिनुहोस्, यो सरकार कि साँच्चीकै राम्रो छ? यो सरकारले साँच्चीकै सत्कर्म गर्दैछ?
व्यक्तिगत हिसाबले चाहिँ नि अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओली समकालीन राजनीतिको सबैभन्दा निर्दोष त्यागी पात्र हुनुहुन्छ। 14 वर्ष जेल बस्नु भएको छ। यो बोल्ने लेख्ने अधिकार उहाँहरूले स्थापित गर्नुभएको हो।
तर उहाँहरूले यो अधिकारको प्रतिबन्ध लगाइदिनु।
मलाई भन्न दिनुहोस्, जहाँसम्म पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री राजनीतिबाट सन्यासको बाटोमा छन्। अहिले उनी चाहिँ नि एउटा सेल्फी खिच्न आफ्नो पार्टी विलय गर्दै एमालेमा गएर टाँसिनु भएको छ, मञ्चमा पुग्नु भएको छ र फेरि काम चाहिँ केही गर्न सक्दैन। जुनसुकै मान्छे प्रधानमन्त्री हुँदाखेरि हिजोका प्रचण्ड बाबुराम हुन् अथवा मरिचमान किन नहुन् अथवा अहिलेका ओली हुन् अथवा भोलिका वामदेव गौतम अथवा श्वेता कोइराला किन नहुन्, प्रधानमन्त्री हुने बेलामा तिनीहरूलाई मिडियाले ग्लोरिफाई गरेर मौरीका राना जस्तो बनाइदिन्छ। अनि त्यो प्रधानमन्त्री भएको एकाध वर्षदेखि दुधको माखा जस्तो अलोकप्रिय बनाइसक्छ। प्रधानमन्त्री ओलीले चाहेर मात्रै यहाँ केही हुँदैन, शक्ति अर्कै ठाउँमा छ, सत्य मात्रै अहिले उहाँसँग छ। उहाँले चाहिँ नि यो बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्नुभएको थियो, त्यो ठिक थियो। अहिले गणतन्त्र भन्नु परेको छ, त्यो उहाँको जागिर बाध्यता हो। त्यसैले शक्ति अदृश्य शक्ति केन्द्रसँग हुने र सत्ता मात्रै अहिलेको 2/3 जनमत प्राप्त प्रधानमन्त्री ओलीसँग हुने हुनाले तालमेल मिलेको छैन। उहाँले पनि धेरै गर्न सक्ने केही पनि छैन।
उहाँले कुरा मात्रै बढी गर्नुभयो तपाईँको विचारमा?
यो देशमा जनता चिलाउनेको मुडो लडे जस्तो निर्जीव हिसाबले यो अशान्तिमा हिंसामा परेर लडिरहेको बेलामा मैले सपना देखाउनका लागि मुकुन्द लेनको प्रस्ताव गरेँ।
तर कुनै पनि देशको प्रधानमन्त्रीले, म एउटा प्रश्न, कुनै पनि देशको प्रधानमन्त्रीले, प्रधानमन्त्री भनेको एउटा उच्च ओहदामा बस्ने मान्छे, देशको एउटा प्रतिनिधित्व गर्ने मान्छे, सो मान्छे नै तपाईँको एकदमै त्यो कमेडी शैलीले उहाँ चाहिँ अलिक सामाजिक सञ्जालमा कस्तो पनि छ भने हावा के अरे यो जहाज ल्याउने कुरा, रेल ल्याउने कुरा, यो एकदमै अलोकप्रिय कुराहरू उहाँ बढी गर्नुहुन्छ, जस कारणले गर्दाखेरि आज उहाँ एकदमै बिल्लाको पात्र बन्नुभएको छ।
मलाई भन्न दिनुहोस्,
सामाजिक सञ्जालमा कस्तो पनि छ भने एउटा कमेडियन बन्ने मान्छे, बन्न पर्ने मान्छे, एउटा हँसाएर हिँड्नुपर्ने मान्छे अहिले देशको प्रधानमन्त्री बनिराखेको छ पनि भन्ने गरिन्छ नि। यसमा चाहिँ के भन्नु?
त्यो चाहिँ उहाँमाथि अन्याय हो। अब मेरो सपना हो त्यो देशमा रेल सम्भव छ, दक्षिण एसियाको आफ्नै रेल, मैले हिमाल पारीको भनेको होइन भनेर दर्शन सुनाउने म मुकुन्द घिमिरे हुँ। पछि उहाँले हाई लेभलबाट ठुलो स्वरमा लाउड स्पिकिङ गरेर जनताका निर्जीव हिसाबले मरिरहेका मुढा जस्ता जनतालाई सपना भर्ने काम उहाँले गर्नुभयो, त्यसमा उहाँलाई धन्यवाद छ। मेरै दर्शन कसैले अपहरण गर्यो अथवा प्रचार गर्यो र त्यसलाई उखान बनाएर उडायो, बैलगाडाभरि भोट ल्यायो, त्यसमा समाजमा चाहिँ एउटा सपना भर्ने काम उहाँले गर्नुभयो। तर अहिलेको विकास विरोधी सिस्टम, उहाँ प्रधानमन्त्री मात्रै हो, सरकार मात्रै हो, त्योभन्दा माथि राज्य हुन्छ, स्थायी सत्ता हुन्छ, 1 लाखसम्म सेना छ। पूर्व राजा भनिएका व्यक्तित्वहरू 96 जना सेनाको सुरक्षामा डुलिरहेका छन्, घुमिरहेका छन्, इन्डाइरेक्ट शासन गरिरहेका छन्। प्रधानमन्त्रीले मात्रै चाहेर केही हुने छैन,
किनकि नेतृत्वको हातमा हुन्छ नि त। अब होला अनेकौँ किसिमको पाटाहरू होलान् देश चलाउने, अनेक किसिमको संयन्त्रहरू होलान्, तर पनि एउटा देशको मुख्य मान्छे भइसकेपछि, लिडर भइसकेपछि, जसरी गाडी चलाउँदाखेरि ड्राइभरको भूमिका हुन्छ नि, कता लाने कता मार्ग निर्देश गर्ने, यदि त्यो ड्राइभरले सही रूपले गाडी चलाएन भने त अभियसली एक्सिडेन्ट हुन्छ।
नेतृत्व बाहिर भन्ने मात्रै हो।
बाँकी रहेका त्यहाँ सयौँको सङ्ख्यामा रहेका प्यासेन्जरहरू जीवन मरणको दोसाँधमा हुन्छन्। भनेपछि एउटा प्रधानमन्त्री भइसकेपछि त्यसले देशलाई कता लाने भन्ने त प्रधानमन्त्रीको जिम्मेवारी होला।
पक्कै पनि अब पुतली सडकबाट ड्राइभिङ गर्ने ड्राइभरहरू चोकमा उभिरहेका ट्राफिकसँग थुरुरु हुन्छन्। केही पुतलीहरू यही ट्राफिकको सबै कुरा यसैसँग अधिकार छ पनि भन्लान्, तर उनलाई त्यहाँ खटाउने मान्छे अर्कै हुन्छ। प्रधानमन्त्रीभन्दा माथि जस्तै 2/3 बहुमतका प्रधानमन्त्री बीपी कोइराला थुन्ने, 17 सालमा राजा महेन्द्र, उनलाई साथ दिने सेना, बहुमतका प्रधानमन्त्री गिरिजालाई 51 सालमा क्यारे अविश्वास गरेर मध्यवधिमा जान बाध्य पार्ने सिस्टम 36 र 74 भनेर उनकै पार्टी बाँडिएको थियो। पछि सबैभन्दा ठुलो दलको रूपमा प्रधानमन्त्री बनेका मनमोहन अधिकारीलाई हेलिकप्टरमा थचार्ने सिस्टम, पछि मनमोहनले गर्न लागेको मध्यावधि चुनाव, त्यति बेलै बहुमत एमालेको आउँथ्यो, 52 सालमा चुनाव हुन पाएको भए मरेको संसदलाई अदालतले बिउताइदियो, कुन शक्ति केन्द्रले काम गर्यो। पछि चाहिँ नि क्यारे यो होलेरी काण्डमा सेना परिचालन हुन नपाएपछि गिरिजाले राजीनामा गर्नु पर्यो, बहुमत थियो। बीपीलाई जस्तै केपीलाई पनि थुन्न सक्ने, अर्को चाह्यो भने थुन्न सक्ने त्यो शक्ति छँदैछ, त्यसको सम्मान गर्नुपर्छ। त्यसैले त बाहिरबाट हेर्दा चाहिँ सडकमा उभिएको ट्राफिकै ठुलो देखिन्छ, तर उसलाई त्यहाँ उभ्याउने पनि कोही न कोही माथि छ। त्यसैले प्रधानमन्त्रीले चाहेर यहाँ केही हुन सक्दैन।
पछिल्लो समय यो केही महिना अगाडि भनौँ, यो ज्ञानेन्द्र र नारायण काजी श्रेष्ठ प्रकाश बिचको एउटा कुरा पनि बाहिर हल्लामा आयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 1 घन्टा करिब उहाँहरूको कुराकानी भयो। भनेपछि तपाईँले के देख्नुहुन्छ अबको यो नेपालमा यत्रो 10 वर्षीय जनआन्दोलन गरेर चाहिँ 17,000 मान्छे मरेर यो लोकतन्त्र स्थापना भयो, गणतन्त्रात्मक संविधान नेपालमा आयो र पछिल्लो समय राजावादीहरू पनि एकदमै छलबलाउँदै गएका छन्। सत्ता नपाएर होस् अथवा अनेकौँ कारणहरू होलान्, तर राजावादीहरू सक्रिय भइसकेका छन्।
घरि पूर्व पश्चिमदेखि यो आन्दोलन गरेर होस्, पछिल्लो समय कमल थापाको पनि तपाईँ देख्न सक्नुहुन्छ अभियानहरू, महाअभियानहरू चलाइरहेका छन्। राजा फर्किन्छ नेपालमा साँच्चै?
सन्दर्भ तपाईँले जोडेको कुनै पत्रकार टाइपका नेताले राजासँग जम्काभेट गरे र केही बिन्ती गरे कि भन्ने कुरा, अब राजा पनि अहिले छुट्टीको अवस्थामा छन्, नेताहरू ड्युटीको अवस्थामा छन्, त्यति बेला काहीँ जम्काभेट भयो होला, त्यसले ठुलो अर्थ त राख्दैन। तर राजा चाहिँ अहिले पनि उनले श्रीपेच हेर्न मात्रै दिएको हो, दरबारमा गणतन्त्रकी राष्ट्रपति बस्न पाउनु भएको छैन।
किनकि जनताको पनि साथ र समर्थन रह्यो नि त तपाईँको। त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थलमा झर्दाखेरि, राजा ओर्लिँदाखेरि त्यहाँ राजालाई गर्ने व्यवहार, फुलमालादेखि लिएर अनेकौँ किसिमको संस्कारहरू गरे, जस कारणले गर्दाखेरि नेपाली जनतामा राजाप्रतिको सकारात्मक भाव अहिले पनि रहेछ है भन्ने त बुझिन्छ नि त।
होइन, हेर्नका लागि कोही गइदिन्छन्, चिडियाखानामा भिडभाड हुन्छ, बाघ चिडियाखानामा भिडभाड हो भन्दैमा बाघको शासन आउन आँटो, भालुको शासन आउन आँटो।
फुलमालै ल्याइदिएर स्वागत गरे जनताले।
व्यक्तिगत हिसाबले अब यिनै मान्छे हुन्, यिनीसँग यहाँ ठुल्ठुलो इतिहास जोडिएको छ भनेर कसैले पर्यटक हिसाबले हेर्छ भन्दैमा राजा मान्यो भन्ने कुरा हुँदैन। ती पनि एकमुठी मान्छे हुन्, पोखरामा देखिने पनि तिनै हुन्, झापामा देखिने पनि तिनै हुन्, काठमाडौँमा देखिने पनि तिनै भाडाका मान्छे हुन्। जनमत राजासँग कहिले पनि हुँदैन, बेलायतकै राजासँग पनि हुँदैन। जनमत सङ्ग्रह गर्ने हो भने त्यहाँ पनि गणतन्त्र आउन सक्छ। हाम्रो राजा त राजतन्त्र त झन् ठुलो विवादमा परेको छ, तर राजाको शक्ति चाहिँ छ, सत्य उहाँ छैन, शक्ति छ। राजा अहिले पनि डाइरेक्ट इन्डाइरेक्ट प्रकारले नेताहरूसँग सन्तुलनमा बसेर मुलुक चलाइरहेका छन् र खुल्लम खुल्ला राजा आउने सम्भावना कुनै जेठ 19मा फेरि बर्खा लाग्ने बेलामा आन्दोलन पनि हुँदैन, राजा वीरेन्द्र मारिएको सम्झना पनि हुन्छ, जनता स्वतः होसमा आउँछन्।
तर कुनै आन्दोलन नगरेर, कुनै लडाइँ झगडा नगरेर, कुनै विद्रोह नगरेर मुकुन्द ल्यान्ड स्थापित हुन सक्छ नेपालमा भने राजा त पुरानो नेपाली जनताले केही हदसम्म भए पनि रुचाएको संयन्त्र हो, राज्य संयन्त्र राजा भनेको। र 17,000 मान्छे मारेर ल्याएको गणतन्त्र, लोकतान्त्रिक संविधान तपाईँले त्यसलाई नकारेर मुकुन्द ल्यान्ड बनाउँछु भनेर अगाडि बढ्नुभएको छ। तपाईँको चाहिँ नेपालमा यो कुरा सम्भव हुने, तर राजावादीहरू चाहिँ फर्किन नसक्ने यस्तो सम्भावना रहन्छ र?
नसक्ने भनिनँ, उनीहरू लोकप्रिय शक्ति होइनन्, तर शक्तिमा छन्, अहिले पनि छन्, हिजो पनि थिए र भोलि पनि रहन्छन्। तर राजा ल्याउनुपर्छ भनेर कसैले बल नगरे हुन्छ, राजा आफ्नै कारणले आउँछन्। राजा आएपछि राजा र जनताको फाइनल सङ्घर्ष हुन्छ, त्यो हिंसा लडाइँ जनताले गर्न सक्दैन, सत्तासँगै हुन्छ सेना प्रहरी सबै सिस्टम। त्यसैले जनमत सङ्ग्रह गर्न पाइयो भने गणतन्त्र पछि।
पछिल्लो समय नेपालमा कस्तो देखिन्छ भन्दाखेरि 15-20 वर्ष राजनीति क्षेत्रमा लागेको मान्छे, यो देशको लागि केही गर्छु भनेर लागेको मान्छे राजनीतिको उच्च अहदामा पुग्न सक्दैन। यहाँ कलाकारहरू मन्त्री र सांसद जस्तो उच्च अहदामा आसीन हुन पुग्छ। यस्तो किसिमको व्यथितिलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यही त अब मर्यादा मिचेर, व्यक्तिगत सम्बन्धलाई भजाएर, के अरे त्यो रोलक्रम मिचेर केही पात्रहरू एकैचोटि के अरे टाउकामा टोपी जस्ता पुग्छन्। त्यो त विश्वमै त्यस्तो छ।
भनेपछि निराश हुनुहुन्छ।
राजनीतिमा आकर्षण गराउनका लागि हिरोहरूलाई, कलाकारहरूलाई त्यहाँ देखाउनको रूपमा प्रयोग गर्ने, आफ्नो गोठ चिनाउन पारीदेखिका मान्छेले देखुन् भनेर फरिया चाहिँ गोठमा सुकाउन अथवा झन्डा सँगसँगै फरिया पनि देखिने भएकोले त्यसो गर्न थालिएको छ। त्यो चाहिँ पार्टीहरूको प्रति जागरण ल्याउनका लागि अमेरिकी चुनावमा पनि महिला राष्ट्रपति उठाइन्छ, नेपालमा पनि त्यस्ता महिला कलाकार कतिपयलाई माथि माथि स्थापित गरिन्छ। यो त अब सुन्तलाको रुखमा कहिलेकाहीँ उम्रिने ऐँजेरुको रूपमा त्यसलाई बेहोर्नुपर्छ।
केही महिना अगाडिदेखि सामाजिक सञ्जालमा तपाईँको एउटा कुरा भाइरल भयो, दिल निशानी, पत्रकार दिल निशानी मगरसँग रक्सी अनि मासुहरूको आइटमहरू मजाले खाएर तपाईँ जस्तो व्यक्ति, प्रतिष्ठित व्यक्तिले सामाजिक सञ्जालमा त्यस्तो किसिमको भिडियोहरू अपलोड गर्न सक्छ?
प्रतिष्ठित हुने क्रममा भएर बाँकी भए पनि
किनकि तपाईँको सकारात्मक कुराहरू त प्रभाव हुँदैन नि त्यो कुराहरूले त।
धन्यवाद छ। प्रतिष्ठित हुने क्रममा छु म, त्यो पुरा हुन बाँकी छ। यद्यपि हिन्दुत्वको कुरा गरेको छु मैले, बाहुन भनेर हाकाहाकी भनेको छु। अब पवित्रताको कुरा मैले गरेको हुनाले यो कतै मिलेन कि जहाँ पाए त्यहीँ सर्वहारा हिसाबले जेसुकै खाने भनेर। तर ती साथीभाइले हाम्रो पूर्वतिर गएको बेलामा सोसल्ली के अरे जेठा मान्छेलाई दाजु भनेर नाता लाएर बोलाएको बेलामा मैले गएँ, केही सेल्फीहरू खिचेँ, केही चाहिँ नि स्टन्टबाजीहरू गरिएँ र सोसलाइजेसन, जनताले जे दिन्छ त्यही खाने, विष दिए विषै पनि खाने, मार्न चाहन्छ भने मर्ने पनि भनेर चाहिँ मैले त्यो के हो कसो हो भनेर जाँचबुझ नगरिकन मेरो त जताउने औकात पनि होइन, खाइदिएँ होला।
तपाईँ त नेतृत्वदायी भूमिकामा गइसकेपछि तपाईँको त्यस्तो किसिमको भिडियोहरू सार्वजनिक हुँदै गर्दाखेरि तपाईँबाट चाहिँ आम नेपालीले कस्तो किसिमको अपेक्षा गर्ने, कस्तो किसिमको कुराको अपेक्षा गर्ने?
होइन, म बहालवाला हिन्दू राष्ट्रको राष्ट्र प्रमुख पनि होइन, म नै कुनै पुराण भनिरहेको पण्डित पनि होइन। अहिले त्यो अनौपचारिक जिन्दगीमा जनता जे खान्छ
तर मुकुन्द ल्यान्डमा त त्यो कुरा हरेक कुरा समावेश देखिन्छ नि त।
होइन, त्यो देखिएर खास फरक पर्दैन। समाज जस्तो छ, उत्पादन समाजकै उत्पादन हुनु हामी त्यस्तै त्यस्तै हुनु स्वाभाविक हो। अहिले म हिन्दू भनेर फेरि परम्परावादी कर्मकाण्डीय हिन्दूमा होइन, मैले बुझेको छु यो धार्मिक राष्ट्र हो, यहाँ पवित्रताको पक्कै पनि भेल्यु छ। तर खानपानमा म कता कता चोखो नितो भएर सुकेर मर्न आवश्यक छैन, जनताले जे दिन्छन् त्यही खान्छु।
ओके, अन्तिममा आम जनताले तपाईँबाट एउटा निराशाजनक टिका टिप्पणी गरेका छन्, त्यो सुन्दाखेरि तपाईँलाई पनि नैराश्यता उत्पन्न होला। नेपालमा अनेकौँ किसिमको काम गरेका छन् आफ्नो जीवन निर्वाहको लागि, तर मुकुन्द भनेको पूर्ण रूपमा जनताबाट डिपेन्ड छ। उसले चाहिँ केही कुनै पनि काम नगरिकन काठमाडौँमा जीवन निर्वाह गरिरहेको छ। के मुकुन्द घिमिरे अल्छी तिग्रो स्वादिलो जिब्रो जस्तो भएको हो त?
त्यसो त अब राजनीतिले काम नदेख्ने, मदन भण्डारी गरेको काम नदेख्ने, बिपीले गरेको काम नदेख्ने, वीरेन्द्रले स्वास्नी पालेको त्यो के भ्रष्टाचार भन्ने, पशुपतिनाथमा भएको खर्च अनावश्यक भन्ने, स्कुले केटाकेटीलाई अल्मल्याउने, केटाकेटी हेर्ने, भाइ बहिनी हेर्ने, नानी बाबुहरूलाई स्कुलमा दिनभरि अल्मल्याउने मास्टरलाई कुट्न खोज्नेहरूलाई भन्नु केही छैन। तर भौतिक काम गर्ने, अर्काको हलो जोत्ने गोरु जस्तो, अर्काको भारी बोक्ने गधा जस्तो होइन, म बौद्धिक काम गरेको छु। यो कुराले बिग्रेको समाज छ, अन्यलग्रस्त समाजलाई स्पष्ट पार्न बौद्धिक कुराहरू मैले चलाएको छु। मेरो एउटा खुल्ला विश्वविद्यालयमा एउटा युनिभर्सिटीले भन्दा बढ्ता ज्ञान चाहिँ मुकुन्द ल्यान्डको आलोकमा फैलिएको छ। शङ्का गर्न जानेका छन् मान्छेले, धेरै मुकुन्देहरू अहिले बोल्न थालेका छन्। माथि हाई लेभलमा शक्तिशाली मान्छेले प्रधानमन्त्रीहरूलाई नै मुकुन्दे भन्लान्, अरू केही मान्छे तल्लो स्तरमा प्रधानमन्त्रीले फेरि आयो मुकुन्दे मुकुन्दे टाइपको मान्छे भन्लान्। स्तर स्तरका मुकुन्देहरू छन्। मेरो सिकेर धेरै चाहिँ जागरण फैलिएको छ। र मैले चाहिँ अब रात पर्दैछ भनेर मैले मान्छे निराश पारेको होइन। झ्याउकिरी बासेपछि रात पर्छ, अब झ्याउकिरीले रात पारेको त होइन। यो मुलुकमा राजाको भुत्लो पनि झरेको छैन, उनी आउँछन् मैले भने त्यो मैले राजा ल्याउन खोजेको होइन। राजा आएपछि फाइनल राजासँग कसरी डिल गर्ने, भाग्न पर्ने हो कि लड्न जुत्न सकिने हो कि, त्यो तयारीको लागि मैले भनेको। र मान्छेहरू अर्का अर्काको कुरा काट्छन्, ह्याट स्पिच दिन्छन्। म आफ्नो मुकुन्द लेनको चाहिँ प्रकाश फैलाउँछु, अभियान चलाउँछु। त्यसैले म चाहिँ नयाँ यो 3 करोड जनतालाई घाँस बाँस कपास सहवासको व्यवस्थापन गर्न एउटा मुकुन्द ल्यान्ड स्टाइलको एउटा राज्य रचना गरौँ न त भनेर एउटा ठुलो चाहिँ नि सकारात्मकताहरूको पुञ्ज फैलाउन चाहने मान्छे हुँ। मलाई कसैले नेगेटिभ बुझ्छ भने सेम टु you भनेर प्रतिवाद गर्न चाहन्छु।
ओके, आफ्नो अमूल्य समयको बावजुद हामीलाई पनि समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
मेरो कुराहरू तपाईँको गोल्डेन हब टिभीमा राख्ने जो मौका दिनुभयो यहाँलाई पनि धन्यवाद नै छ।